आजको खाना पार्सल आएको छ, रेडिमेड खाना। सर्भ गरिदिन्छु। के के आएको छ देखाउँछु। ये क्या है?
Veg Manchurian.
Veg Manchurian and Paneer butter masala and तन्दूरी नान।
paneer butter masala. पूरा मट्टी। नान भी है।
इसमें क्या है, दिखा, इसको खोलो।
तंदूरी, तंदूरी।
तंदूर। तंदूर और चटनी और क्या, सलाद।
खड़ा लग गया।
यो प्लेटमा राख्ने के आवश्यक छ? सिधै फ्रिजमा कोचाइदिए भइगयो नि यार।
आजको डिनर रेडिमेड। यो नेक्स्ट मर्निङको भिडियो हो। सो यहाँ म उदितसित गफ गरिरहेकी छु अनि सँगसँगै आफ्नो काम पनि गरिरहेकी छु। फोहोरो गरिराखेछस् कुत्तु, कति फोहोरो गरिराखेछस्? दिल तोडो। बिहानै यहाँ झाडु लगाएको। हेलो, गुड मर्निङ। होइन, गुड मर्निङ होइन, सरी सरी, हिजो पनि गुड मर्निङ भनेको थिएँ, आज पनि गुड मर्निङ, गुड आफ्टरनुन भइसकेको छ। लगभग 1-1:30 बज्दैछ। आजकल मोटी पनि धेरै भएकी छ जस्तै। सो यो हामी माथिको रुममा छौँ, माथि छतको रुममा। यो एलिसाले यहाँ रुम सफा गर्दैछ। यो एलिसाको रुम हो। रुम त हो, तर एलिसा कहिले सुत्दिने यहाँ, उसको सामानहरू मात्रै छ। यो तल मसित सुत्छ, तलै रुममा सुत्छ। यहाँ अहिले चाहिँ फिलहाल डगी सुत्छ। जनीको रुम भएको छ यो। जनी अनि अमित या उदित कोही सुत्छन् यहाँ।
यो रुमको सफाइ गर्ने भनेर हामी माथि आएका छौँ। कपडा पनि धुनलाई मेसिनमा राखिदिएका छौँ। सो अब रुमको सरसफाइ गर्न पर्यो, धेरै दिन भएको थियो। मैले मेरो माथिको रुम देखाउँछु मैले कस्तो छ। यहाँ सुत्छ कहिले अमित कहिले उदित। यहाँ अहिले चाहिँ जनीको ओछ्यान छैन, बाहिर सुकाइदिएको छु त्यसको बोराहरू कार्टुनहरू। यो सुत्ने ठाउँ जनीको हो, डगीको। यहाँ बुनुको दराज छ। यो दराजभित्र यसमा यसैको कपडाहरू छन्, हेर्नु कस्तै राखेको छ, मिलाएर राखेको छैन। यहाँ छ ब्यागहरू यसको। यहाँ माथि छ टेडी बियरहरू। यो गुडिया यहाँ पल्टी छ। स्टडी टेबलमा यहाँ मैले मकै सुकाउनको लागि राखेको थिएँ छोडाएर, यो माथि रबर राखेको छु। एउटा कुर्सी पनि छ यहाँ। बुनुले बनाएको पिकहरू हो, एलिसाले बनाएको। यसै गरी उता दोस्रो रुम छ, सेकेन्ड रुम, अनि यहाँ टोयलेट बाथरुम, माथि दुईटा रुम अनि टोयलेट बाथरुम छ एउटा। यो रुम एकदम स्टोर रुम जस्तै छ। यहाँ पहिला जोनीलाई सानो हुँदाखेरि राखेको थियो ल्याउने बित्तिकै, सो त्यही भएर यो रुमको हालत खराब छ। अब यसलाई पुरै सेटल गर्ने हो। यो एक तरहको स्टोर रुम हो। यहीँ वासिङ मेसिन पनि यही रुममा छ मेरो। सो यो मेरो छत हो। छतमा दाउराहरू छन्, जाडोमा बाल्नको लागि काम लाग्छ। यहाँबाट मेरो छतबाट पहाड देखिन्छ, तर जहाँबाट पनि यो पहाड त देखिन्छ, तर मेरो छतबाट एकदम राम्रो पहाड देखिन्छ। यो मेरो हेर्नुहोस् कस्तो राम्रो भ्यू छ। यो बुटोलको बेलवास भन्ने ठाउँ हो। बाहिर यस्तो छ, हरियाली छ। हाम्रो ठाउँमा अलिक खेतीपाती पनि हुन्छन्। सो यहाँ धान खेत, सो धान पाकेर काटिसकेका छन् सबैले। मेरो धान खेत त छैन, यो अरूको खेत हुन्। सो यहाँ अहिले गेहूँ लगाएका छन्। पर तोरी फुलिरहेको छ प्यालो, एकदमै हरियाली खेतीपाती भएको ठाउँ हो यो, एकदमै राम्रो ठाउँ हो। सो यस्तै छ मेरो घरको वरिपरि।
के लाग्दैछ?
सानो क्या, उहाँ यो ठुलो छ नि। उतै रुममा छ।
गुड आफ्टरनुन। हिजो पनि गुड आफ्टरनुन थियो, आज पनि गुड आफ्टरनुन छ। यो पनि ब्लग एक दुई दिनको मिक्स भएरै आउँदैछ। सो हिजो मैले काम गर्दा गर्दा भिडियो गर्न सकिनँ, सुट गर्न सकिनँ, किनभनेपछि एकजना मेरो साथी आइपुग्नु भएको थियो अनि उहाँसँग कुराकानी गर्दाखेरि अनि भिडियो सुट गर्न पाइनँ। सो त्यो भिडियोको मैले अहिले इन्ड गर्छु, गर्नका लागि नै मैले यो भिडियो सुट गर्दैछु, इन्ड गर्नका लागि नै। सो जति पनि भन्छु एक दिनको पुरै ब्लग बनाएर दिन्छु भन्छु, मिल्दै मिल्दै छैन, समय नै त्यस्तै हुँदैछ, थोरै थोरै ब्लग गरेर हुँदैछ। सो त्यही हिजोको अलिकति ब्लगिङ गरेर आज इन्डिङ गर्न पऱ्यो, नै भने धेरै लामो हुन्छ भिडियो भनेर। सो कमेन्टहरू पनि राम्रो आइरहेको छ। सुभास्मिताजीले यो ब्लग अस्तिको ब्लग मेरो हेर्नुभएको रहेछ। सो राम्रो लाग्यो, तपाईँले कमेन्टहरू पनि सबै पढ्नुभएको रहेछ, अच्छा लगा। सुभास्मिता नायक जी, आप मेरी पूरी ब्लग देखती है, मुझे पता चल गया, शुरू से लास्ट तक आप देखती हैं, क्योंकि मैंने लास्ट में आपके बारे में बोला था, आपका नाम लिया था। सो आपने उस चीज़ को सुना और मुझे कमेंट बक्स में रिप्लाई किया। सो मुझे बहुत ही अच्छा लगा। सो ऐसे ही मेरे साथ निरंतर आप बने रहेंगे, मुझे ऐसा लगता। और आपको यदि मन अच्छा लगे मेरा ब्लग तो प्लीज़ शेयर भी कर दिया कीजिए। So thank you again, thank you. र एकजना कि थापलिया भनेर नाम छ उहाँको, मलाई अहिले त्यो याद आएन। सो उहाँ थापलिया, टाइटल थापलिया नै हो सायद, कि मलाई पढ्न आएन। नाम चाहिँ के हो उहाँको मलाई याद आएन। सो उहाँले पनि मेरो ब्लग एकदम मन पराउनु हुँदो रहेछ, लेख्नु भएको छ मलाई हजुरको ब्लग एकदम मनपर्छ भनेर लेख्नु भएको छ। सो thank you थाप्लियाजी। हजुरको गुगल आइडीको नाम सायद के थाप्लिया छ, सरी मलाई याद आएको छैन, त्यही मैले नाम लिँदैछु। अरू तपाईँको नाम ओरिजिनल नाम के हो थाहा छैन, या ओरिजिनल नाम त्यो हुनसक्छ। सो हजुरले पनि राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ, सो मलाई एकदम राम्रो लाग्छ तपाईँको कमेन्टहरू पनि। सो thank you, यसै गरी कमेन्टहरू गरिराख्नुहोला, लाइक पनि गरिदिनु होला र यदि मन पर्यो भने सेयर पनि गरिदिनु होला। सो यस्तै गरी मैले एक दुईवटा एक दुईवटा सब्सक्राइबरहरूको नाम लिइराख्छु जसले मलाई राम्रो राम्रो कमेन्टहरू गरिराख्नुहुन्छ। सो त्यही भन्दै आजको मैले यो ब्लग यहीँ एन्ड गर्छु। सो नेक्स्ट ब्लग अलि राम्रो दिन्छु कि नराम्रो दिन्छु कि भन्न सक्दिनँ। सो मैले यही हो मेरो रुटिन नै हुन्छ, मैले घरको काम गर्ने या म कहीँ जान्छु कि पकाउँछु कि खान्छु, त्यस्तै मेरो ब्लगहरूमा आउँछ। सो त्यही हो मेरो ब्लग भनेकै त्यही हो। कपाल पनि सेतो भइसक्यो, कलर गर्न छ। सो thank you सब्सक्राइबरहरूलाई, भ्युवर्सहरूलाई र अहिले हेरिराख्नु भएको सबै भ्युवर्सहरूलाई thank you भन्न चाहन्छु। र कतिपय भ्युवर्सहरू हुन्छन्, हेर्न त हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न। प्लिज त्यो रेड कलरको सब्सक्राइब लेखेको हुन्छ, मेरो नेपाली युट्युबर उर्मिला न्यौपाने लेखेको साइडमा नेपाली सरी रेड कलरको सब्सक्राइबको बटन हुन्छ, त्यो सब्सक्राइबलाई त्यहाँ क्लिक गर्नुहोला। अनि क्लिक गरेपछि त्यहाँबाट बेल आइकन आउँछ, घन्टी जस्तै आउँछ, त्यो घन्टीलाई पनि क्लिक गरिदिनु होला। सो त्यसपछि मेरो नोटिफिकेसन तपाईँहरूले सबभन्दा पहिला पाइराख्नुहुन्छ मेरो नेक्स्ट भिडियोहरूको। सो अरू भिडियोहरू मैले यस्तै गरेर राम्रो राम्रो भिडियो दिनेछु। सो अहिलेको लागि बाई बाई, नमस्कार।